हामी अठाइदिन्छौँ ल।
Namaste everyone, thank you so much for supporting me in this financially, and I want to thank you from my bottom of my heart that you have supported me financially for to improve my health, and I am so grateful that you have helped me in this much, and I wish you may also help other people also and do well in society as well as, and I also want to improve my health in better way, and thank you for your support. Thank you.
सम्पूर्णमा नमस्कार। मेरो नाम ज्ञानदिल थुलुङ राई। सूत्र टाइम्स युट्युब च्यानल र सूत्र टाइम्स फेसबुक पेजमा चाहिँ हजुरहरूलाई स्वागत छ। र पश्चात पनि यो युट्युबमा र फेसबुक पेजमा आएको छु। मेरो आफ्नै व्यस्तताको कारणले गर्दाखेरि लामो समय पछाडि चाहिँ यो हजुरहरूमाझ उपस्थित भइसकेको छु। र म चाहिँ आज चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 निवासी श्रद्धा राई बचाउ अभियानका लागि सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आफन्तजन, समाजसेवी, बुद्धिजीवी, बौद्धिक व्यक्तित्व र रोजगारको सिलसिलामा बाहिर रहनुभएका सम्पूर्ण नेपाली आफन्त दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। सन्जोक बायुङ राई मेरो भतिज र म सूत्र टाइम्सको सञ्चालक ज्ञानदिल थुलुङ राई चाहिँ हामीसँग जम्मा बिरामीको बाबा अमर राईको खातामा र हामीले उठाएको हाम्रो अभियानबाट उठेको रकम चाहिँ 46,637 रुपियाँ रहेको थियो। हाम्रो आदरणीय गुरु पनि अग्रज व्यक्तित्व आदरणीय गुरु ध्रुवराज राई सरको हातबाट हामीले बिरामी श्रद्धा बैनी लगायत उहाँको घर परिवारलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। सम्पूर्ण हाम्रो व्यक्तित्वहरूको लागि पनि यो भिडियो हामी तयार पार्दैछौँ, यो एउटा आधिकारिक प्रमाणका लागि। र 13 गतेदेखि यता पनि केही आर्थिक सहयोगहरू जुट्ने क्रम जारी नै छ। सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ कि हामीसँग आर्थिक सहयोगको लागि चाहिँ देश तथा विदेशमा रहनुभएका आफन्तजनहरूलाई जोडिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछु। र सेवा नै धर्म हो भन्ने पनि, र तपाईँ कसैको जीवन सानो सहयोगले कसैको जीवनमा चाहिँ प्रभाव पार्दछ कि प्रभाव अथवा सकारात्मक प्रभाव पर्छ कि भन्ने आशाले पनि यो भिडियो हजुरहरूमाझ बनाएको हो। र सम्पूर्ण विवरण 9 गतेदेखि 13 गतेसम्मको विवरण चाहिँ यहाँ पेस गर्दैछु भने अब हामी केही दिन पछाडि फेरि 13 गतेभन्दा यता आजसम्मको यो आर्थिक सङ्कलनको रकम चाहिँ हामी केही दिन पछाडि हस्तान्तरण गर्दैछौँ। र यदि जोडिन चाहनुहुन्छ भने हाम्रो तल दिएको नम्बरमा चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। बिरामीको बाबाको नम्बर र यहाँ मैले मेरो नम्बर पनि राखिदिएको छु, हामीसँग जोडिन सक्नुहुन्छ। र यो रिपोर्टमा चाहिँ हामी आदरणीय गुरु हाम्रो ध्रुवराज सरले पीडित परिवारलाई, मृगौला पीडित परिवारलाई केही सुझाव र राय सल्लाह पनि दिनुभएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरू मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यसरी नै माया गर्दै गर्नुहोला। अब केही दिन म फेरि पनि केही दिन पछाडि म रेगुलर रूपमा आउनेछु। हस् त, यतिको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
कुनै वैदेशिक रोजगारतिर त्यस्तो पनि केही होइन, सामान्य यसो खेतीपाती गरेर खाने मान्छे। अब फेरि तपाईँको यो किडनीको चाहिँ समस्या यस्तो हुँदो रहेछ कि यो निको भइसकेको जस्तो चाहिँ हुने सर, तर फेरि यसले नसोचेको बेलामा यसले चाहिँ फेरि आफ्नो त्यो पुरानो बानी फर्काइहाल्ने रहेछ क्या। अनि यो वर्ष त मेरो नानीको लागि त एकदमै लास्टै नै भयो। अनि अब मोरङमा भएको जग्गा सग्गा घर सर पनि बेचेर नानीलाई सबै कुरा उपचार गरियो। अनि अब टाँट पल्टेपछि त यता आउनु पर्यो, यहाँ चाहिँ अलिकति जग्गा थियो। अनि यहाँ आएँ, 4 साल भयो यहाँ आएर बसेको। यहाँ पनि तपाईँको 2.5 कट्ठा जग्गा त मैले बेचिसकेँ, बेचेर नानीलाई मैले गरेँ। अब अन्तिममा उपाय त केही छैन, अब घर छ सानो, अनि त्यो घरसँगै अनि 2-2.5 कट्ठा जति जग्गा छ, अनि त्यो चाहिँ बेच्नु पर्यो भनेर चाहिँ अब साथीभाइहरूसँग कुराकानी गरेँ, विदेशतिर हुने केही चिनेको साथीहरूलाई पनि भनेँ, ल भाइ हो यति यसरी चल्दैछ जग्गाको भाउ, घर मैले यति खर्च गरेर घर बनाएको हो, अब सामान्य दाम यति हो, कोही किन्ने साथीभाइहरू छन् अथवा तपाईँहरू किन्नुहुन्छ भनेदेखि किनिदिनु पर्यो। म चाहिँ अब नानीलाई त बचाउनु पर्यो, म त माया लाग्छ मेरो नानीको, अब यतिको वर्षसम्म पनि गरेँ, मलाई आशा छ मेरो नानीको एक दिन निको हुन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ भाइहरूले यस्तो सल्लाह दिनुभयो, त्यसो गर्नु हुँदैन दाजु, सबैले गरेको कुरा हो। अब तपाईँले त्यसो गर्नुभयो भने बास बस्ने मेलो पनि हराउँछ, भोलिको दिन कहाँ गएर बस्ने, त्यसो गर्नु भएन। अनि तपाईँले चाहिँ गाउँको चाहिँ अब बुद्धिजीवी समाजसेवीहरूसँग यसो सरसल्लाह गर्नुहोस् भन्ने खालको कुराकानी उहाँहरूले गरिसकेपछि अनि मैले चाहिँ हाम्रो वार्ड अध्यक्ष परशुराम राईज्यूलाई गएर मैले उहाँलाई कुरा राखेँ। अनि उहाँले भन्नुभयो, अब एउटा राईभाइको नाताले त्यसो गर्नु हुँदैन तपाईँले, हामी तपाईँलाई एउटा सिफारिस बनाइदिन्छौँ, तर त्योभन्दा पहिले चाहिँ तपाईँले चाहिँ अस्पतालबाट चाहिँ एकदम पूर्ण रूपमा चाहिँ यो रोगमा यस्तो भएको भन्ने प्रुफ भएको चाहिँ तपाईँले अस्पतालबाट ल्याइदिनु पर्यो भन्नुभयो। अनि अस्पतालबाट ल्याउनु पर्ने, अब यहाँबाट चिठी नलगे अस्पतालले नदिने, अस्पतालले त्यो प्रुफ नदिए यहाँबाट चिठी नदिने। अनि म त बिचमा यस्तो परेँ कि सर मलाई त यति गाह्रो भयो। हाम्रो मेयर साहबलाई पनि मैले कुरा राखेँ, अनि उहाँले पनि त्यहाँ अब स्वास्थ्य विभागको त्यहाँको चाहिँ अब एकजना चौधरी हुनुहुँदो रहेछ नगरपालिकामा, उहाँले पनि कुरा गर्नुभयो। उहाँले पनि अब अस्पतालले प्रुफ नगरिकन हामी त केही गर्नु सक्दैनौँ भन्छ। अब अस्पताललाई फेरि यहाँबाट चिठी लानु पर्यो, अनि कसैको पनि कुरा नमिल्ने। अनि लास्टमा अनि मेरो नानी आफैले एउटा निवेदन लेख्यो, अस्पतालमै बिरामी हुँदाखेरि नै निवेदन लेखेर अनि डक्टरलाई भने, ल अब मैले अब यहाँनिर चाहिँ दुईतर्फीको चाहिँ यस्तो समस्या छ, तर तपाईँहरूले चाहिँ बुझिदिनु पर्यो भनेर नानीले चाहिँ एउटा निवेदन लेख्यो। नानीले त्यो निवेदन लेखिसकिसकेपछि चाहिँ अनि डक्टरहरूले अब साँच्चै नै यो मान्छे चाहिँ एकदमै मर्कामा रहेछ भन्ने खालको उहाँहरूले बुझेर चाहिँ अनि हस्पिटलले चाहिँ अब हाम्रो धरान गोपाले चाहिँ एउटा प्रुफको कागज पठाइदिनु भयो। त्यो कागज पठाइदिइसकिसकेपछि चाहिँ यता वडालाई पनि अब यसो अब यता गाउँघरतिर अब साथीभाइहरूसँग होइन, मनकारी साथीभाइहरूसँग यसो हात फैलाउनुको लागि चाहिँ एउटा सजिलो हुने भयो। अनि त्यो देखाइसकेपछि उहाँहरूले चाहिँ कागज बनाइदिनु भयो हाम्रो वडाबाट। अनि त्यही वडाको कागज नै हाम्रो अब समाजसेवी, अब एउटा बुद्धिजीवी पनि भनौँ, एउटा जिम्मेवार व्यक्ति भनौँ, हाम्रो भाइ दिनेश, अनि अब हाम्रो सन्तोष काका, अनि त्यसरी नै हाम्रो यहाँको चाहिँ अब आमसल टोल विकास समितिको चाहिँ अब वडा अध्यक्ष नै भनौँ न, टोल विकासको अध्यक्ष हाम्रो गोविन्द बाजे, अनि उहाँहरूले चाहिँ अनि अहिले यो विभिन्न ठाउँहरूमा त्यो यसो बाँडिदिनु भएको छ, उहाँहरूबाट चाहिँ त्यो सरसहयोग आइरहेछ। अनि साथै अनि हाम्रो माथि महेन्द्र राई चौदण्डी दर्पण चलाउनु हुँदो रहेछ उहाँले आएर अनि नाताकै मान्छे, अनि उहाँले पनि यस्तो खालको अवस्था सुन्नुभएछ। अनि उहाँले आएर चाहिँ अनि सानो एउटा भिडियो बनाएर अनि त्यो भिडियोको माध्यमबाट अनि अहिले चाहिँ अब विभिन्न देश विदेशमा भएको साथीभाइहरूले चाहिँ अब ल है दाजु हामीले यस्तो खालको कुरा सुन्यौँ, यस्तो रहेछ तपाईँको त, अब हामीले अहिले नै चाहिँ गरिहाल्ने अवस्था चाहिँ हाम्रो पनि छैन, तर हामी प्रक्रिया चाहिँ गरिराखेका छौँ। अनि तपाईँले चाहिँ अब यस्तो तरिकाले गर्नुहोस्, नानीलाई उपचार गर्नको लागि चाहिँ तपाईँ अस्पतालमा बस्नुहोस्, हामीले सक्ने सहयोग हामीले कसरी गर्नुपर्छ हामी गर्छौँ भन्ने उनीहरूले चाहिँ विदेशतिर रहने साथीभाइहरूको पनि एउटा हौसला, सँगसँगै हाम्रो यहाँ हाम्रो भाइ ज्ञानदिल भाइ, अनि यता हाम्रो भाइ हजुरको नाम सन्जोग भाइ, उहाँहरूले पनि अब त्यो जुन भिडियो देख्नु भएछ होइन अब फेसबुकमा, अनि उहाँहरूले पनि सहायता गर्नुभयो अस्ति आएर।
सन्जोग।
हाम्रो चाहिँ फेरि संजोग फेरि यस्तो मिल्यो कि जहिले यसरी क्या साँझमा क्या दिउँसो हामी पनि कता कता।
होइन, होइन, ठिक छ।
अनि भाइले मलाई हिजो अस्तिको दिनै फोन गर्नुभएको थियो, भाइ म अहिले अस्पतालमा छु अनि भनेर। अनि
अनि नानीको चाहिँ किडनी ट्रान्सप्लान्ट चाहिँ हुने कि नहुने?
त्यो किडनी ट्रान्सप्लान्ट गर्ने अवस्था चाहिँ नपुगेको।
ए
अनि अहिले नानीको चाहिँ तपाईँको त्यो किडनीको चाहिँ तपाईँको आफ्नो लेभल हुँदो रहेछ नि, त्यो लेभलभन्दा चाहिँ तपाईँको निकै माथि नै उठिदिइसकिसकेर दुइटै किडनीमा, दुइटैमा हजुर।
हजुर। ए भनेको दुइटै किडनी कि कस्तो छ? दुइटै? हस्।
अनि त्यसले गर्दाखेरि अनि यहाँ उपचारको क्रम जारी।
हस्, यहीँ राखिदिनु।
अस्ति 26 दिन तपाईँको राख्दाखेरि समथिङ त्यही 1-2 हजारले नपुग्ला, 2 लाख त्यति खर्च भएछ। त्यसमध्येमा स्वास्थ्य बिमा भएको कारणले चाहिँ 32,000 चाहिँ स्वास्थ्य बिमाले त्यसमा उ गर्यो, बाँकीहरू चाहिँ आफूले अनि अब ऋणपान गरेर गरियो। अलिकति त्यो पनि अब डल्लै त्यतिकै छ।
दाजु बोल्दा त म पनि बोल्नु मन लाग्यो।
हजुर हुन्छ हजुर।
नानीको चाहिँ मैले पनि कन्डिसन हेरेँ क्या दाजु हस्पिटलमा पनि होइन। अनि त्योभन्दा अगाडि तपाईँको यहाँ आउनुभन्दा विगत 11 वर्षदेखि भनेपछि नानी यहाँ फर्स्ट टर्म आउँदा पनि सुन्निएको, पुरै सुन्निएको अवस्था क्या, भुँडीहरू सुन्निएको। अनि के भएको होला नानीलाई भन्थेँ म कि, अब सोध्नु त मिलेन अब के भएको भनेर।
हजुर हुन्छ सर, अरू यहाँ चिया।
अनि पछि सुन्दै जाँदाखेरि तपाईँको किडनी समस्याहरू पो रहेछ। अनि त्यस पश्चात तपाईँको हुँदै जाँदाखेरि निकै बिचबिचमा साह्रो हुने, हस्पिटल लाने ल्याउने लाने। एक दिन त यस्तो कन्डिसन भयो तपाईँको, म कहाँ थिएँ है, अनि फोन गर्नुभयो दाजुले, एकदम आत्तिएर चाहिँ फोन गर्नु, ल भाइ हस्पिटल लानु पऱ्यो भन्नुभयो। दिउँसो 3 बजी हिँडेको यहाँबाट हस्पिटल, दुईजनालाई मोटरसाइकल लिएर 3जना गएको विराटनगर हेर्नु। त्यहाँदेखि भएन, त्यहाँदेखि उपचार गर्दा गर्दा नोबेलमा अनि बेलुका भइसक्यो, साँझ भइसक्यो, अब त्यो नहुने भयो। अनि अब के गर्ने त भन्दा अनि ल ठिक छ, इटलीमा मेरो मान्छे छ त्यहाँ, अब यहाँ डक्टरलाई चाहिँ गर्नुपर्छ, त्यहाँ बास बस्ने, फेरि भोलि आउने भने फेरि इटली लिएर आएँ हेर्नु बास बस्नुको लागि। इटली लिएर आएँ, इटली लिएर आएपछि बास बस्नुभयो। अनि भोलिपल्ट अनि दाजुलाई भने लु दाजु जान सक्नुहुन्छ भने सक्छु।
सर अरू चिया पनि
अनि म चाहिँ फर्केर आएँ, दाजुहरू र नानी दुईजना गयो त ठिक छ, त्यो उपचार गरेर फेरि अलिक हल्का नर्मल भयो जस्तो भयो होइन। अनि बिचबिचमा फेरि उपचारको लागि गइराख्नु हुने। अनि अब ल भएन, अनि अब हामीले नि बिमा गर्ने सल्लाह दियौँ।
त्यति बेला पनि 13 दिन बस्यो तपाईँको।
अनि हजुर बिमा गर्ने सल्लाह दिएपछि अलिक सहुलियत हुन्छ कि भनेर बिमाको लागि प्रक्रिया गरेपछि अनि ठिक छ त भनेपछि कहाँ लाने भन्दा गोपा क्याम्पमा लाने भयो। गोपा क्याम्पमा पनि म गएँ। जाँदाखेरि नानीको कन्डिसन यो पटक चाहिँ नानीको कन्डिसन एकदमै जटिल क्या, तपाईँको कस्तो भने माया मार्ने पनि नसक्ने होइन, फर्किने जस्तो कन्डिसन पनि नभएको क्या। अनि एक हिसाबले त एकदमै चिन्तित, हामी सबैजना चिन्तित भयौँ, अब के गर्ने त विकल्प। अब यसो हेऱ्यो दाजुले अब भर्खरै उताको पनि सकेर आउनुभयो, अब यहाँको पनि बारी अस्ति भर्खरै बेच्नुभयो। बेच्दाखेरि पनि म त्यसमा म पनि छु, हेर्दा यताउता डुलाउँदाखेरि अब के गर्ने त भन्दाखेरि ठिकै यताउता गर्दाखेरि एउटा विकल्प निक्ल्यो। निक्लेर अनि तपाईँको हाम्रो नजिकको पत्रकार महेन्द्र भइहाल्यो, उहाँलाई बोलाएर लिएर एउटा भिडियो बनायौँ। र त्यसपछिबाट हजुर अनि एउटा सल्लाह गऱ्यौँ, अब के गर्ने त भन्दा टोल विकासमा जान त सकिँदैन, अब अर्काको ठाउँमा होइन चन्दा उठाउँदै त त्यहाँको अधिकार त लिनैपर्छ भनेर त्यसको लागि प्रक्रियाबद्ध तरिकाले पहिला हामीले वडाको सहकार्यमा होइन पत्र पठायौँ।
त्यो मैले त्यो साथ चाहिँ फोन पनि गरेको थिएँ।
अब कति टोल विकासले दिइराख्नु भएको छ, अब कतिले दिँदै हुनुहुन्छ। अनि हाम्रो टोल विकास पनि घुमौँ न त भन्ने कुरा हो। घुमेर हामीले लगभग लगभग 30देखि उकालै हामीले उठायौँ यहाँ पनि सहयोगको लागि। अझै दिने क्रम जारी नै छ। कसैले तपाईँको 1000 दिएको छ भने अवस्था हेरेर तपाईँको अहिले कसैले 5000 कसैले 10,000 थप्ने क्रम भइ पनि राखेको छ कि यो। अनि त्यसले गर्दाखेरि अब नानीको हामीले चाहिँ हेरेको, अब नानीको अवस्था तपाईँको अहिले हल्का अलिक सुधार हुँदै आएको अवस्था पनि छ, तर यसको चाहिँ फिक्स हुँदैन रहेछ कि तपाईँ कुनै बेला के भइहाल्ने, एकदमै जटिलै हुँदो रहेछ यो किडनीको। अनि अब यसलाई बरु राम्रोसँग के गरेर हुन्छ, कसो हात फैलाउने, हात फैलाइसकेपछि हाम्रो दाजुभाइहरूले होइन नानीको पढाइ पनि राम्रो होइन, एउटा तपाईँको ज्ञानी पनि। अब तपाईँको हेर्नुहोस् न यहाँ आमसलमा पढ्दा पढ्दै कम्प्युटर डिप्लोमा सबैभन्दा राम्रो अङ्क लिएर सरासर विषय कहिले कुनै सेमिस्टरमा विषय नलागिकन पास गर्ने उयो होइन। अब यस्तो अवस्था हेरेर हामीले उसलाई पनि अनि त्यो पनि विचार गऱ्यौँ। विचार गर्दै जाँदाखेरि अब काठमाडौँमा पढ्दै जाँदा पनि तपाईँको एकदमै राम्रो क्या, सबैले तपाईँको नानीको पनि तारिफ गर्ने पढाइको चाहिँ अनुशासन पढाइ सबै कुराहरूमा। अनि यसो सोच्दाखेरि अब नानीलाई हामी सबैले मिलेर बचाउन सक्यो र यदि राम्रो भयो भने भोलि नानीले केही गर्छन्, यो ठाउँको समाजको लागि पनि केही गर्न सक्छन् भन्ने हाम्रो चाहिँ यो उद्देश्य हो कि। तपाईँको एउटा यो महत्त्वाकाङ्क्षा पनि हो, नानीबाट चाहिँ केही हुन्छ यो गाउँको लागि भन्ने महत्त्वाकाङ्क्षाले गर्दा बल गरी अहिले सहयोगहरू जुटिरहेको अवस्था छ। अस्ति भाइहरू पनि आउनुभयो, भाइहरूले पनि आफ्नो ठाउँबाट पहल गरिराख्नु भएको छ, अस्ति केही रकम सहयोग पनि गर्नुभएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद, अझै पनि गरिराख्नु भएको छ। अनि अब दाजुहरू धन्यवाद।
धन्यवाद।
जस्तै बुद्धिजीवीहरूले चाहिँ तपाईँको सपोर्ट र साथ दिनुभयो भने त तपाईँको नानीको उपचार त नहुने त कुरै आउँदैन। अब अहिले तपाईँको अस्तिकै कन्डिसनमा डक्टरले डायग्नोसिस चाहिँ गर्नै पर्छ भनिरहेको अवस्था थियो होइन।
हो हजुर।
अब डायग्नोसिस चाहिँ किन भन्दाखेरि नानी पनि एकदम चिन्तित हो रुयो। अनि त्यसपछिबाट अनि डायग्नोसिस गर्न थालेपछि त लगातार कन्टिन्यू गर्नुपर्ने हुन्छ।
पढाइ पनि छ उसको।
अनि फेरि एकचोटि डक्टरसँग सल्लाह गरेर डक्टरको सहकार्यमा ल नि त ठिक छ, तत्काल अब डायलिसिस नगरौँ, दबाई नै चलाउँछौँ, यसको कन्डिसन रिपोर्ट कस्तो आउँछ आगामी दिनमा भनेर चाहिँ त्यो सल्लाहले गर्दाखेरि चाहिँ डायलिसिस चाहिँ अहिले ठ्याक्कै रोकिएको छ। र निकट भविष्यमा सम्भवतः अब यो पनि परिस्थिति हुनसक्छ, राम्रो उपचार गर्न सकिएन भने किडनी ट्रान्सप्लान्टसम्म पनि पुग्न सक्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ बेलैमा हामीले चाहिँ यसलाई राम्रो गरेर पैसा जुटाएर चाहिँ ट्रिटमेन्ट गर्नु सक्यो भने सम्भवतः धेरै राम्रो हुन्छ कि भन्ने हाम्रो चाहिँ आशा। त्यही भएर सबैतिर हातहरू फैलाइरहेको छौँ कि हामीले आफ्नै नानी सम्झेर, हामीले चाहिँ आफ्नै नानी होइन,
होइन, ठिक छ।
अहोरात्र एकदमै एकदम एकदम खटिनु भएको छ।
आफैलाई परेको समस्या सम्झेर चाहिँ हामीले गरिरहेका छौँ। अब दाजु पनि आज आइदिनु भयो, मलाई त एकदम खुसी लाग्यो। यसमा चाहिँ हजुरहरू जस्तो चाहिँ सहभागिता र सहकार्य गरिदिनु भने एकदमै झन् हामीले सजिलो हुन्थ्यो यहाँनिर।
हजुर हजुर
यो विषयमा चाहिँ नि दिनेश भाइ, अब उहाँ त म त चिनेको थिइनँ, अहिले आएर चिन्जान, उहाँले चाहिँ मलाई चिन्नु हुँदो रहेछ।
हजुर हजुर हजुर
फेरि यो विषयमा चाहिँ कस्तो भने हाम्रो देशमा मेडिकल माफियाहरू छ कि, मेडिकल माफियाले के गर्छ भने विशेष गरी त्यो फ्याट्ट उपाय पनि नदिने, अनि 11 वर्ष किडनीको ट्रिटमेन्ट भइसक्यो भनिसकेपछि त मान्छे त टाट पल्टिने त भइ नै हाल्यो
हजुर
हजुर हजुर हो।
होइन। अब यो मैले गर्न खोजेको कुरा चाहिँ कस्तो भने यो आर्थिक रूपले पनि क्षति नहोस्
हजुर
कि ट्रान्सप्लान्टै गरिदिँदा हुन्छ नि त। अब खड्गप्रसाद शर्माले दुई दुईचोटि ट्रान्सप्लान्ट गरेर एकदम हट्टाकट्टा छ।
हजुर।
अब त्यो चाहिँ ट्याक्क सोध्नु पर्यो कि क्योर हुन्छ भने ठिक छ, नभए त अब यसले त कस्तो भने दुःख त्यतिकै भयो, समय त्यतिकै गयो होइन, त्यसपछि पैसा त्यतिकै गयो।
त्यसले त समय त्यत्तिकै भयो,
त्यसले गर्दाखेरि अलिकति राम्ररी बुझ्नुपर्छ होला भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्यो पनि ठिकै हो दाजुको।
अब यतिसम्मको औषधिले क्योर भएन भने ट्रान्सप्लान्टतिर जाउँ भनेर एउटा डिसिजन पनि लिनुपर्छ होला भन्छु म चाहिँ
त्यो पनि ठिकै हो।
एकदम सर,
होइन। अब तपाईँको त अब त्यो 11 वर्षदेखि कन्टिन्यू यतिन्जेलसम्म खर्च गरिरहँदा त यो त केहीले पनि पुग्दैन नि त।
होइन
पुग्दैन पुग्दैन
अहिले नेपालमा फेरि
होइन, मेरो त सर, मेरो त यसमा त त्यो सबै हिसाब गर्ने हो भने त पचासौँ लाखभन्दा माथि क्रस भइसकिसक्यो नि।
पुग्दैन,
अब मोरङ जस्तो ठाउँमा तपाईँको अब धुरको अब तपाईँको 3 लाख 3.5 लाख जग्गा पर्ने ठाउँको चाहिँ तपाईँको 17 धुर जग्गा र अनि त्यसमा बनिएको तपाईँको टिनकै छानो थियो, छानो चाहिँ अनि 4 कोठाको घर थियो, सानो एउटा भनौँ इँटाकै गाह्रो गरेर बनाएको घर थियो। त्यो सबै तपाईँको बेचेर अनि अब यहाँको जग्गा पनि तपाईँको सामान्य भाउमा पनि 8 लाख रुपियाँ कट्ठाको दरले यहाँ पनि मैले अब 2 कट्ठा जग्गा बेचेँ, 2.5 कट्ठा जग्गा बेचेँ।
हजुर
2.5 कट्ठा जग्गा बेच्दाखेरि त तपाईँको 20 लाख त यहीँ पनि गइसकिसक्यो। अनि गर्दाखेरि त मेरो त त्यो कहाँ हो कहाँ नि त्यो।
गाह्रो भइसक्यो।
टक्क क्योर हुने खालको सोध्नु पर्यो कि।
हजुर। बोल्दा बोल्दै अस्ति एक हिसाबले हामीले सल्लाह पनि गऱ्यौँ कि यो इन्फर्मली त्यहाँनिर बसेर। अब सायद सहयोग भयो भने अहिले तत्काल त अवस्था छैन होइन, आर्थिक अवस्था पनि छैन, पुग्दैन। अहिले सहयोगहरू आइहाल्यो भने त्यो पनि बुझ्दा चाहिँ अब त्यही यो तडपिरहनु भन्दाखेरि होइन, बिचबिचमा तपाईँको ट्रिटमेन्ट गर्नु जानु, के गर्नु, खर्च गरिराख्नु भन्दा पनि बरु त्यो चाहिँ भयो भने राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई पनि, हामीलाई पनि खड्केको चाहिँ छ।
हेलो नमस्कार,
अब यो चोटि अब काठमाडौँ लाँदै हुनुहुन्छ भोलि पर्सि, अलिकति कुरो चाहिँ हाम्रो भयो।
म त यहाँ माथि आमसालको आएको छु त अब चाहिँ। हजुर
अनि अब भोलि पर्सि काठमाडौँ लाँदै हुनुहुन्छ नानीलाई, अनि त्यो राम्रोसँग बुझ्नको लागि पनि हामीले भनेका छौँ होइन। नानीको किडनी तपाईँको डक्टरले त्यो अल्मलाएको भनेदेखि झन् समस्या हुन्छ होइन, झन् खर्चमा डुबिन्छ, केहीले पनि पुग्दैन।
त्यो चाहिँ एकदम
बरु ट्रान्सप्लान्ट गर्दा मिल्छ भनेदेखि बरु डक्टरसँग सल्लाह गरेर बरु झ्याप्प एकैचोटि सबै यसरी नै हाम्रो सबैजनासँग होइन सहयोग हात फैलाएर अनि त्यो मिलाएर तपाईँको ट्रान्सप्लान्ट गऱ्यो भने बरु एक ढुक्क हुन्छ होइन। बेला बेलामा तपाईँको त्यो अलिअलि दबाई खाने हो, गर्दै जाने हो, न तपाईँको बिचमा भने साह्रो जान्छ, कति बेला के हुन्छ थाहै पाउँदैन रहेछ कि यो तपाईँको बिरामीको। फेरि अब अस्ति हेरेको कन्डिसन है, नानी यत्रो भुँडी भएछ फुलिएर, यत्रो हात खुट्टा छ, अनुहार यत्रो यत्रो भएको छ, फुस्रो न फुस्रो, निलो न निलो भइरहेको छ नानी है। धरान लगेको छ, धरानमा यता कुदाएको छ, उता कुदाएको छ, यो निकाल भन्छ, ब्लड निकाल्ने नसा नभेटेर आमामामा नानी उहाँ साह्रो न साह्रो भइसकिसक्यो, भमिटिङ गरेको गरेकै है।
अनि नसा खोज्छ, नसा भेट्दैन, अनि कति दिन नसा नभेटेर कम्ती ठुलो समस्या पऱ्यो, नानी त सुन्निएर गाह्रो भएर क्या। त्यो कन्डिसनमा त्यस्तो हुँदो रहेछ।
त्यही त, अब बिरामीलाई पनि एकदम सकस होइन, सकस, अब घर परिवारलाई त्यतिकै सकस, आर्थिक रूपले त्यतिकै क्षति हुने, यो कुरा चाहिँ टक्क सोधेर गर्नुहुँदा राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
हजुर, सकस नि तपाईँको। यो कुरो चाहिँ अब
किनभने नि अब हाम्रो त्यो नृसिंहको भाइ माइला, उसको पनि ट्रान्सप्लान्ट गरेको हो नि त, अहिले राम्रो।
हजुर हजुर हो त।
हामीले चाहिँ अब के राखेको छौँ भने श्रद्धा राई बचाउ अभियान के अरे रकम हस्तान्तरण लेखेको छौँ होइन। हामीले वैदेशिक रोजगारबाट चाहिँ हामीले यसरी टिपेर लिएको छौँ। हाम्रो अनिल पिठाकोटे मगर अहिले चाहिँ के अरे घर चाहिँ उहाँको चौनापा 4 सोमीचोक मलेसियामा हुनुहुन्छ, उहाँले 1000, सुष्मा लिम्बु इटहरी 5005, सनम मगर 1500 जापानमा उहाँ स्टुडेन्ट हो, विकल आले मगर साउथ कोरिया 2200, अनि किराँत हाङ राई हाम्रो यहाँ माथि अमल चोरी हो उसले 1000, अनि विवेक राई हाम्रो यहाँ बर्खे डाँडा खगेन बडाको छोरा उहाँले 1155।
सनम बायुङ् राई चाहिँ हाल चाहिँ अहिले साउदी अरबमा हुनुहुन्छ र उहाँको स्थायी ठेगाना चाहिँ चौदण्डी नगरपालिका वडा नम्बर 4 करम चाहिँ उहाँले 2000 आर्थिक सहयोग गर्नुभएको छ बहिनी श्रद्धाको लागि। र यसै गरेर कमल बायुङ् राई र उहाँको श्रीमती सांग्रिला राई नेपाल आर्मीमा कमल राई चाहिँ कमल बायुङ् राई भित्तेली टोलबाट हुनुहुन्छ र उहाँ चाहिँ अहिले हाल नेपाल आर्मीमा कार्यरत र उहाँले चाहिँ 2222 रुपियाँ पठाउनु भएको छ। यसै गरेर गीता राई दिदी गाईघाट साकेला चोकबाट र उहाँले पनि एउटा सामाजिक अभियन्ताकै काम गरिराख्नु भएको रहेछ र सामाजिक अभियन्ताकै काम गरिराख्दाखेरि उहाँको पनि तिम्मा भनेको ठुलो आमा होला सम्भवतः है, ठुलो आमा पनि यस्तै समथिङ केही बिरामी हुनुहुन्थ्यो र आर्थिक सहयोग चाहिँ उहाँले सङ्कलन गरिराख्नु भएको रहेछ। त्यहाँबाट त्यो 2000 चाहिँ राखिराख्नु भएको रहेछ र त्यो 2000 चाहिँ उहाँले ठुलो मम्मीकै नामबाट पठाउनु भयो र 1000 चाहिँ उहाँले आफ्नो खाताबाट पठाउनु भएको छ गाईघाटबाट। र कमल कार्की चौदण्डी नगरपालिका वडा नम्बर 4 मकम डाँडाबाट अहिले हाल चाहिँ काठमाडौँमा हिल भिजन रिसोर्ट चलाइराख्नु भएको छ र उहाँले चाहिँ रु 5000 आर्थिक सहयोग गर्नुभएको छ। यसै गरेर बसा क्लबको कोषाध्यक्ष सुमित्रा थुलुङ राई यहाँ चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 बर्खे डाँडाबाट बसाबाट उहाँले चाहिँ 1055 आर्थिक सहयोग गर्नुभएको छ। यसै गरेर अहिले बुद्धिकृष्ण राई चाहिँ मेरो मामा हाल अहिले कोरियामा हुनुहुन्छ, उहाँले चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ र उहाँले म बहिनीको लागि रु 5000 चाहिँ आर्थिक सहयोग पठाउनु भएको छ। यसै गरेर चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 बिरबल काजी राई, उहाँ चाहिँ स्थायी बसोबास चाहिँ यहाँ रमाइलो डाँडा, तर हाल चाहिँ अहिले दक्षिण कोरियामा हुनुभएकोले उहाँले पनि मलाई फोन गरेर रु 3500 रुपियाँ पठाउनु भएको छ। र ध्रुव राज राई हाम्रो सरसँग हाम्रो निवर्तमान नारद आदर्श शिक्षा क्याम्पसको प्रमुख पनि हाम्रो सम्पूर्ण बसाको एउटा आइडल भनौँ न होइन, उहाँबाट पनि रु 5000 आर्थिक सहयोग भएको छ। यसै गरेर यो दुईटा नाम चाहिँ लेखेको चाहिँ लेखेको छौँ, तर हामीले नै यो पोस्ट सेयर गरिराख्दाखेरि डाइरेक्ट तपाईँकै खातामा पैसा हालिदिएको छौँ र स्क्रिनसट सहित हामीलाई पठाउनु भएको छ। उहाँ हुनुहुन्छ चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 निवासी र साथसाथै समाजसेवी, बुद्धिजीवी र धनेश होटलका सञ्चालक प्रोप्राइटर भनौँ न मौसम राईबाट तपाईँकै खातामा नानीकै बाबाको खातामा रु 1500 हालिदिनु भएको भनेर मलाई स्क्रिनसट सहित पठाउनु भएको थियो। यसै गरेर पदम थुलुङ राई चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 45 चोकबाट चाहिँ अङ्कल पर्नुहुन्छ मेरो नाताले, उहाँले चाहिँ 1500 रुपियाँ हजुरकै खातामा हालिदिनु भएको भनेर चाहिँ हामीलाई अहिलेसम्म आएको आर्थिक सहयोग चाहिँ यति छ भने यसमा जम्मा गरेर यो सही जम्मा गरेको तिमीले टोटल यो बाइकको जम्मा चाहिँ हामीसँग 38,687 होइन कहाँ लेखेको छ?
होइन, त्यो बाइक 38,000 637।
ए 37 रहेछ, सरी 37, 38,637 रुपियाँ चाहिँ हामीसँग अहिलेको आर्थिक सहयोग नानीको लागि
जुटिसकेको छ।
जुटिसकेको छ। अब आउने क्रमहरू त जारी नै होला, हामी पनि पहल गर्नेछौँ नानीको लागि। र यो समग्र यो हस्तान्तरण
यो उहाँहरूलाई नि दिउँ न, यो उहाँहरूलाई दिनु, यो
यो पनि लिस्ट छ, यसलाई अलिक क्लियरली बनाउँदाखेरि राम्रो होला कि।
होइन, यो ठिक छ, यो उहाँलाई दिनु।
उहाँले लेख्नुहुन्छ अथवा ऊ मेघा छ नि त।
अनि पैसा त्यहाँ गर्नु त अब
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38,000 100 200 300 400 500 600
600 640 भयो,
37 छ, 37 छ, 2 रुपियाँ नभएर 40 बनाएर चाहिँ हामीले यो
37 छ, 2 रुपियाँ नभएर।
तपाईँको उपचारको लागि हामीले सहयोग प्रदान गर्दैछौँ। तपाईँ एकदम स्वस्थ बनेर आउनुहोला है। अनि स्वस्थ बनेपछि समाजको सेवा गर्नुपर्छ है। यो तपाईँलाई सहयोग है।
फोटो खिचिदिउँ ल।
हुन्छ,
ल, अनि सबै जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै।
एकदमै धन्यवाद। यहाँहरू जुन जुन ठाउँमा रहेर यो आर्थिक सहयोग गर्नुभएको छ, यो ठुलो कुरो तपाईँहरूको मनको सहयोग हो। म एउटा पीडित छोरीको बाबा, आर्थिक रूपमा एकदमै पीडित, हजुरहरूले चाहिँ एकदमै आफ्नो मनदेखि यसरी सहायता गर्नुभएको छ। म एकदमै तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। जुन शब्द जसरी भन्नुपर्ने सायद त्यसरी म भन्नु जानिनँ होला, तर पनि मेरो मनदेखि नै म तपाईँहरू सम्पूर्ण सहयोगी आदरणीय साथीहरूलाई, मित्रहरूलाई भनौँ, यहाँहरू सबैजनालाई जतिजना हुनुहुन्छ यहाँहरूले सहायता गर्नुभयो, एकदमै धन्यवाद। आगामी दिनहरूमा तपाईँहरूको अनि हातबाट अनि यसरी नै मेरो नानीलाई मात्रै होइन अरूलाई पनि यसरी नै सहयोग गर्नु सक्ने तपाईँहरूको हात सधैँ यसरी नै अगाडि बढ्न सकोस्, म यही नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। बाँकी।
हामी अठाइदिन्छौँ ल।
Okay, everyone, thank you so much for supporting me in this financially, and I want to thank you from my bottom of my heart that you have supported me financially for to improve my health, and I am so grateful that you have helped me in this much, and I wish you may also help other people also and do well in society as well as, and I also want to improve my health in better way, and thank you for your support. Thank you.